नसोचेको अनुरूप तपाईँहरूले हामीलाई यति धेरै ट्रोल बनाउनु भएको छ।
त्यति भनेर तिमीहरू त आफ्नो भनेको आफ्नै हुँदो रहेछ, तिमीहरू आफ्नो होइन रहेछ छोराछोरी भनेर भन्दैमा उनीहरूले पढ्छन् भने मैले भन्न नमिल्ने? मैले उर्मिलालाई र त्योसँग रिसाएर किन बोलेँ भन्ने कुरा भित्री कुरा छ, फ्यामिलीको सबै कुरा बाहिर ल्याउनु हुँदैन होइन। हामीले
यदि त्यो उर्मिला, मुना, सलिना, मनिष उनीहरू चारजनालाई हामीले आफ्नै फ्यामिली मान्छौँ भने उनीहरूले हामीले भनेको कुरा मान्ने नमान्ने?
2 वर्ष हेरेर मेघा दिदीले किन त्यसो भनिन् त भनेर तपाईँहरूले सोच्ने कि गाली गर्ने त एकैचोटि? त्योमा पनि रिजन छ। रिजन के हो? उर्मिला नै हो यहाँ पनि रिजन। बा आमा भनेर हामी दुईजनालाई भनिसकेपछि उनीहरूले पनि टेर्नुपर्छ, हामीले भनेको सुनिदिन पर्छ।
अहिले एउटा हामीले आफ्नो भाइ बहिनी, आफ्नो छोराछोरी जस्तै भन्छौँ भने उनीहरूलाई चाहिँ हामीले सही र गलत के हो भनेर सम्झाउन नपाउने।
बाबु भित्र चाहिँ गङडङ खाना पनि नदिने होइन बाबा, अनि अगाडि चाहिँ ओहो नानु बाबु ओहो कति राम्रो तिमी त, यस्तै पढ यस्तै गर स्याबास, यी तिमीलाई मैले यो ल्याइदिएको छु यो गरिदिएको छु, क्यामेरामा चाहिँ यो मिठो मिठो खाऊ लौ भनेर यसरी देखाउनु पर्ने, भित्र चाहिँ कुट्ने पिट्ने झपार्ने, म त्यसो छुइनँ क्या।
भन्ने, अनि एउटा Himesh Mega official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म हिमेश।
म मेघा केसी नेउपाने।
ओके दर्शक महानुभावहरू, आज हामी अलिकति अगाडि मोमो पनि देख्नुभएको होला, बुढाबुढी खाँदै केही कुराहरूको बारेमा तपाईँहरूमाझ भन्दैछौँ, आफ्ना मनमा लागेका कुराहरू केही राख्दैछौँ, जुन तपाईँले सम्भवतः हामीलाई यति राम्रोसँग बुझ्नु भएको छ होला जस्तो लाग्थ्यो, तर तपाईँले त्यति साटो त्यति राम्रोसँग अझै पनि बुझ्नु भएको रहेन रहेछ हामीलाई। अहिले दुनियाँ यत्रा ठुला ठुला कुरा भए, यति धेरै अगाडिका कामहरू पनि देख्नुभयो, तर आज एउटा यति सानो कामको यति सानो कुरालाई लिएर तपाईँहरूले यति धेरै नराम्रो भन्नुहोला र नराम्रो ट्रोल बनाउनु होला भनेर हामीले सोचेको पनि थिएनौँ र जुन आज नसोचेको अनुरूप तपाईँहरूले हामीलाई यति धेरै ट्रोल बनाउनु भएको छ। के सम्बन्धी ट्रोल बनाउनु भयो र किन बनाउनु भयो र वास्तविक कारण के थियो, सम्पूर्ण कुरा हामीले यो भिडियोमा खुलाउनेछौँ। बाँकी भिडियो हेर्नुहोस्, हामी मजाले मोमो खाँदै कुराकानी गर्छौँ। हुन्छ, ल सुरु गरेर खाऊ।
हुन्छ।
ओके,
मोमो त एकदमै चिसो भएछ।
अब चिसो त भइहाल्छ होइन। अब यो क्वेसन आन्सर जस्तो भने पनि भयो नभए हामी चाहिँ नर्मली यो यसको बारेमा अलिकति जस्टिफिकेसन दिनेछौँ तपाईँहरूलाई होइन, के भएको थियो र किन हामीले अथवा किन मेघाले त्यो भनेकी थिइन्, त्यो कारणहरू थिए। तर ती सानो सानो कारणलाई लिएर एउटा अभिभावकले एउटा आफ्नो बच्चा बच्चीलाई यो गर त्यो गर केही दबाब दिएर केही राम्रो गर्छ भनेपछि हरेकले गर्छ। त्यही ठाउँमा हामीले आफ्नै छोराछोरी हुन्थ्यो भने सम्भवतः यो कुनै पनि ठुलो कुरा हुने थिएन होला। तर आज यति धेरै हामीले पनि भाइ बहिनी हाम्रै छोराछोरी भनेर माया गरिसकेपछि उनीहरूले पनि हामीलाई गर्नुपर्ने आदर सम्मान र सत्कार सँगसँगै हामीले भनेको मान्नुपर्छ पर्दैन? यो मेरो प्रश्न हजुरहरूलाई है। यदि त्यो उर्मिला, मुना, सलिना, मनिष उनीहरू चारजनालाई हामीले आफ्नै फ्यामिली मान्छौँ भने उनीहरूले हामीले भनेको कुरा मान्ने नमान्ने त्यो पनि भन्नु। नराम्रो काम त हामी गर भन्दै भन्दैनौँ, राम्रो कामको लागि केही भन्यौँ भने उनीहरूले मान्ने नमान्ने यो प्रश्न तपाईँहरूलाई जसले चाहिँ नराम्रो भन्नुभएको थियो, ए यस्तो रहेछ उस्तो रहेछ दुनियाँदारी बनाएर ट्रोल बनाउनु भएको थियो, मेरो प्रश्न तपाईँलाई। बाँकी चाहिँ अहिले मेघाले यो विषयमा भन्ने छिन्।
पहिलो प्रश्न चाहिँ यति मिठो छ कि, यस्तो मिठो छ कि साथीहरू, यो मोमो भन्दा पनि मिठो छ है। अहिलेको समयमा मलाई मासु मिठो लागिरहेको छैन, त्यही भएर मोमो पनि मिठो लागिरहेको छैन। सो फर्स्ट क्वेसन चाहिँ हिमेश सरलाई के छ भने मेरो जुन चाहिँ मैले उर्मिलाहरू तिमीहरू मेरो कोखबाट जन्मेको होइन भनेर मैले गल्ती गरेँ कि सही गरेँ, तपाईँलाई के लाग्छ त्यो विषयमा भनिदिनु।
ओके, यो त नर्मल कुरो हो नि। अब उर्मिला, मुना, सलिना, मनिष हाम्रो कोखैबाट जन्मेको होइन नि त, त्यो त 100% हो होइन।
होइन।
त्यसमा कुनै दोहोऱ्याउने अथवा यो त्यो भनेर भन्नै नै सकिन्न, किनकि त्यो सबैले देखेको कुरा उसको मम्मी बुवा दुवैजना हुनुहुन्छ, तर दुवैजनाले वास्ता नगरेपछिको पछि हामीले मात्रै हेरेको मात्रै अभिभावक मात्रै हामी बनेका हौँ, तर छोराछोरी चाहिँ हाम्रा होइन नि त। हाम्रो माया छ, छोराछोरी जस्तै माया हामीले गर्छौँ, तर छोराछोरी नै त होइन नि त। अब हामीले माया गर्छौँ भने उनीहरूले पनि माया गर्नु पर्यो। तिमीले जे भनेको थियौ एकदम राइट हो।
राइट हो, मेरो कोखबाट आफ्नो छोराछोरी भनेको आफ्नो हुँदो रहेछ भनेको थिएँ, त्यसलाई चाहिँ एकदमै ठुलो इस्यु बनाएर के के गर्नुभएको थियो होइन। किनभने मेरो सहने क्षमताभन्दा बाहिर गयो भने चाहिँ म त क्राइम के अरे साइबर क्राइममा रिपोर्ट पनि गर्छु भनेको थिएँ। किनभने मैले हेरेको छु बच्चाहरूलाई, अनि मैले थोरै केही भन्न नपाई जसलाई भनेको छु उनीहरूलाई त्यही पनि केही फरक परेको छैन भने चाहिँ अरूलाई किन टाउको दुखाइ, मैले गरेको चित्त बुझ्दैन भने चाहिँ तपाईँहरू गएर गर्नु भन्छु क्या म चाहिँ।
होइन, यो कुरोमा म पनि के भन्छु भन्दाखेरि अहिले एउटा हामीले आफ्नो भाइ बहिनी आफ्नो छोराछोरी जस्तै भन्छौँ भने उनीहरूलाई चाहिँ हामीले सही र गलत के हो भनेर सम्झाउन नपाउने, भन्न नपाउने, कतिपय ठाउँमा घुर्की देखाउनुपर्छ, कतिपय ठाउँमा थर्काउनु पनि पर्छ, हपार्न पनि पर्छ भने त्यो हपार्न नपाइने।
त्यति भनेर तिमीहरू त आफ्नो भनेको आफ्नै हुँदो रहेछ, तिमीहरू आफ्नो होइन रहेछ छोराछोरी भनेर भन्दैमा उनीहरूले पढ्छन् भने मैले भन्न नमिल्ने?
मिल्यो।
यत्रो 2 वर्ष हेरेर मेघा दिदीले किन त्यसो भनिन् त भनेर तपाईँहरूले सोच्ने कि गाली गर्ने त एकैचोटि हो?
अब यस्तो छ, अहिले यत्रो 2 वर्षको अवधिसम्म केही पनि भएन भने अब त हामी बिचको एउटा निकट सम्बन्ध के छ भन्दा एउटा भाइ बहिनी एउटै फ्यामिली परिवार भइसकेपछि फ्यामिली परिवारले कसैले केही भनेको मान्दैन भने त्यो विषयमा त्यसले अझै पनि मनबाट लिएर पढ्न चाहन्छ कि भनेर हामीले गाली गर्दाखेरि त्यस्ता शब्दहरू आउँछन्, नआउने होइन। तर अहिलेसम्म 2 वर्षदेखि कि गर्दै नगरेको भइदिएको भए तपाईँले भन्न पनि सुहाउँथ्यो। अहिले आएर भन्नुभएको छ दुनियाँ के के के, यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यसलाई धेरै लम्बाइ चौडाइ गरेर यहाँ अरूलाई पनि सुनाउनु केही पनि छैन, देखाउनु पनि छैन।
सुनाउन छैन, यस्तो हुनु पर्दो रहेछ। बाबु भित्र चाहिँ गङडङ खाना पनि नदिने होइन बाबा, अनि अगाडि चाहिँ ओहो नानु बाबु ओहो कति राम्रो तिमी त, यस्तै पढ यस्तै गर स्याबास, यी तिमीलाई मैले यो ल्याइदिएको छु यो गरिदिएको छु, क्यामेरामा चाहिँ यो मिठो मिठो खाऊ लौ भनेर यसरी देखाउनु पर्ने, भित्र चाहिँ कुट्ने पिट्ने झपार्ने।
भन्ने, अनि एउटा
म त्यसो छुइनँ क्या, म त्यसो छुइनँ, म जे छु छु, म जे छु छु, That's it.
बस।
मेरो श्रीमान जे हुनुहुन्छ हुनुहुन्छ, ऊ यस्तै नै हो। उसले कसैलाई बोल्नै कि उहाँले चाहिँ के चाहनुहुन्छ भने गरे उसकै लागि हो, नगरे पनि उसकै लागि हो, हामीले पाउने केही पनि होइन। आखिर हामीले कराउँदा आखिर हाम्रो बच्चा नि होइनन्, आमा बाबा पनि छैनन्, छुच्चो हुँदा उनीहरूलाई चित्त दुख्ला मन दुख्ला, सम्झाउने हो, सम्झाएर सम्झ्यो भने उनीहरूको लागि हो भन्नुहुन्छ। मेरो श्रीमानले भन्दा मैले धेरै दुःख भोगेर आएको छु क्या। मेरो पनि बा आमा छैनन्, भाइ थियो, एउटा बहिनी थियो, त्यही स्टेजबाट म आएको भएर चाहिँ मैले चाहिँ यसरी सम्झाउन, यसो भन्यो भने दिमागमा भरिन्छ कि भनेर भने हुँ, त्यस्तो केही पनि होइन होइन। अरू चाहिँ तपाईँहरूलाई अब चाहिँ मेरो पालो, म चाहिँ उनीहरूको ठाउँमा अरूलाई गर्छु। मैले मेरो माया हुन्थेन भने हिमेश सर र मलाई माया हुन्थेन भने मनिष र सलिनालाई हामीले संस्थामा लगेर राख्थ्यौँ। त्यस्तो फोन त हामीलाई कति आउँछ आउँछ आउँदैन हिमेश सर, यो विषयमा भन्नु त कति आउँछ फोन?
त्यस्तो अब त्योभन्दा अगाडि त झन् कति आउँथ्यो फोन भनेपछि जब मनिष र सलिनालाई हामीले संस्थामा लगेर राखिसकेपछि धेरै फोनभन्दा पनि धेरै कस्तो आयो भन्दा मेरो पनि एउटा छोरा एउटा छोरी छ, उसलाई पनि संस्थामा लगेर राखिदिनुहोस्, मेरो पनि यस्तो छ भाइ बहिनी छ त्यसलाई पनि लगेर संस्थामा राखिदिनुहोस्। तर कुन अवस्थामा संस्थाले राख्छ त? बाउआमा दुवैजना भइसकेपछि अनि त्यत्तिकै लगेर संस्थामा राखिदिने, संस्थाले पनि त केही न केही त खोज्छ होला नि त बिचरा। त्यो ठाउँमा उनीहरूको बाउआमाले गर्न सक्नु पऱ्यो नि त, जन्माइसकेपछि गर्नु पर्यो। तर उर्मिलाको केसमा भनेको बाबुआमाले दुवैजनाले नहेरेपछि उनीहरूको अर्कै व्यवस्था थियो र हामीले झन् अब तपाईँलाई अहिले कुरै पनि पुरा कुरा खोल्दैनौँ होइन, पुरै कुरा खोल्नु पर्यो भने धेरै लामो छ, कुनै दिन खोलाउँला।
खोलौँला कुनै दिन।
अहिले तपाईँलाई
मैले उर्मिलालाई र त्योसँग रिसाएर किन बोलेँ भन्ने कुरा भित्री कुरा छ, फ्यामिलीको सबै कुरा बाहिर ल्याउनु हुँदैन होइन। हामीले यति सम्झाउँदा यति सम्झाउँदा नि उनीहरूले अटेर गरेपछि म रिसाएर, किनभने उनीहरू भनेको त तपाईँहरूको पनि छोराछोरी हो नि त, हाम्रो मात्रै होइन। मेरो कोखबाट जन्मेकै होइन त, म कसरी मेरो कोखबाट जन्मेको भन्नु, तपाईँको कोखबाट जन्मेकै होइन त, आफ्नो तपाईँले कसरी भन्नुहुन्छ? एउटा भावनात्मक एउटा आत्मीय के के भन्छ नि, त्यो एउटा मनदेखि आएको रिलेसन पो हो त त्यो त। त्यसैले कुनै दिन खोल्नु पर्यो भने नि किन म मेगा रिसाएर किन त्यसरी भनी भनेर चाहिँ तपाईँहरूलाई कुनै दिन भनौला मनको। अनि मनिष र सलिनालाई संस्थामा लानुको पनि ठुलो रिजन छ यहाँ। पहिला हामीले डर देखाउनलाई मात्रै उनीहरूलाई तिमीलाई संस्थामा लाने संस्थामा लाने भन्थ्यौँ। मनिषलाई चाहिँ कन्फर्म राख्ने नै सोचेको थियौँ, सानो छ बिग्रिन्छ, तर सलिना हामीले कहिल्यै सोचेको थिएनौँ। त्योमा पनि रिजन छ। रिजन के हो? उर्मिला नै हो यहाँ पनि रिजन। तर के थियो भित्रको रिजन भनेर कुनै दिन खोल्नु पर्यो भन्नु पर्यो भनौँला होइन। अलिकति लापरवाही देखेपछि त्यहाँको वरिपरिकोले नि केही भनेदेखि हाम्रो कानमा केही कुराहरू आएर नै हामीले सलिनालाई धरी संस्थामा लगाएर, जबकि त्यहाँ केटा मान्छे मात्रै राख्छु भन्नुभएको छ तिलबहादुर सरले चाहिँ, म यो भाइलाई त राखिदिन्छु भन्दा पछि हाम्रो कुरा नकार्न सकेर सलिनालाई पनि राख्नुभयो त्यहाँ, किनभने त्यहाँ केटै केटा धेरै छन् नि त छोरी मान्छे भन्दा, संस्थाको नि एउटा नियम कानुन हुन्छ। त्यही हो, कुरा चाहिँ धेरै लामो गयो। मैले भन्न खोजेको चाहिँ यो कुरैदेखि स्टार्ट भयो। मैले पनि जस्टिफिकेसन त्यति लामो दिन जरुरी ठानिनँ, तर मैले तिनीहरूलाई किन त्यस्तो भने, फेरि मैले आएर बोलेँ भने चाहिँ यहाँ ठुलो इस्यु हुनेछ होइन। त्यही पनि उर्मिला, मुना यिनीहरू सबै एउटा छोरी हुन्, छोरीको इज्जत हो भनेर मात्रै एउटा छोरी मेरो छोरी नै हो, अहिले पनि छोरी हो, मैले जन्माएको होइन, छोरी छोरी नै हो, छोरा भन्न मिल्दैन। मुना नि छोरी हो, मनिष छोरा हो, छोरा छोरी नै हुन् मेरो होइन। तर के भने यहाँ खोल्नु पर्यो भने धेरै कुराहरू छ। बा आमा भनेर हामी दुईजनालाई भनिसकेपछि उनीहरूले पनि टेर्नुपर्छ, हामीले भनेको सुनिदिन पर्छ। सपोज एक्जामको लागि कतै बोयफ्रेन्डहरू नै बनाए, कोही केटासँग बोली भने पनि अहिलेको जमाना हो, केटा साथी हुन्छ केटी साथी हुन्छ, दिदी म यससँग बोलिदिँदैछु है भनेर भनिदिनुपर्छ। जमाना यस्तो छ, जबकि बोयफ्रेन्डसँगै गएको भनेको मान्छे छोरी मान्छे गायब भएको छ, कति सुसाइड भएको छ बोयफ्रेन्डकै केटाकै कारण, कति मर्डर भएको छ भने यति कुरा चाहिँ मलाई भनिदेऊ है भनेर भन्छु के उनीहरूलाई म। त्यसैले चाहिँ मलाई जे पनि हुनसक्छ यो जमाना, मैले किन उनीहरूलाई त्यसो भने भनेर होइन। सो मेरो छोराछोरी मैले हाम्रो छोराछोरी जस्तो ठान्थेँ, सो हामीलाई बा आमा जस्तो ठान्थे भने त उनीहरूले भन्थे होला नि त, लुकी लुकी कोसँग बोल्याछ, लुकी लुकी यहाँसँग बोल्याछ, उसँग बोल्याछ, उसँग बोल्याछ, नगर है सानी नगर है भनेको कुराहरू गरेछ भने त आफ्नो बा आमाले त सहँदैनन् भने म त मैले त्यो हिसाबमा भन्न खोजेको हो कि आफ्नो जन्म दिने बा आमाले त सहँदैनन्, कुट्छन् पिट्छन् भने म त कुट्न पिट्न पनि सक्दिनँ, किनभने मैले कोखबाट जन्माएको बच्चा होइन कुटेर पिटेर मार्नलाई, घाउचोट बनाइदिनलाई, फिजिकल ऊ टर्चर दिनलाई म त्यो पनि होइन नि त।
टर्चर।
यो भित्र धेरै कुराहरू छन्, मैले किन भने, कसरी भने, के भने भनेर। सो मैले चाहिँ मेरो कोखबाट जन्मेको होइन रहेछ, आफ्नो सन्तान भने आफ्नै हुँदो रहेछ, उनीहरू पराई हो भन्दा उनीहरू सुध्रिन्छ कि भनेर भने हो। माया भनेको मनमा छ, तपाईँहरूले भनिराख्नु पर्दैन। That's it. तपाईँ बुझे बुझ्नु, नबुझे नबुझ्नु। अनि मैले कति पैसा खाएको छु, के खाएको छु होइन, त्यस्तो लाग्छ भने चाहिँ प्रमाणसहित फोन नम्बर पनि मागेर त्यही कमेन्टमा म नम्बर दिन चाहन्छु क्या, किनभने हो नि त अर्काको बच्चालाई पाल्नु नि छ, को हो को हो कहाँ को कहाँको बच्चालाई छोरा छोरी भनेर आफ्नो दुःख सम्झेर पाल्नु पनि छ र कसैको गाली खानु पनि छ र मेरो 1-2 रुपियाँ जान्छ पनि भने त म त हेर्दिनँ नि त। न मलाई कसैले 1-2 रुपियाँ आउँछ भने उनीहरूकै हातमा दिएर पठाउँछौँ हामीले, हामी राखेको छैनौँ। मिठो मिठो खाना दिन पनि छ, उनीहरूले भनेको जस्तो लाउन पनि दिनु छ, आफू नलाई नलाई भने दिएको छु नि त, आफूले लाउन ल्याएको नयाँ लुगा पनि दिएको छु, लाउन दिएको छु उर्मिलालाई, यो लगा भनेर, त्यो लगा भनेर, यो गर भनेर, त्यो गर भनेर भने होइन। यसरी सहन पनि त म सक्दिनँ नि त, म त्यो मेसिन रोबोट त होइन नि त कुरा सहन सक्नेलाई, जता घुमाए त्यतै घुम्नलाई, जता पल्टाए त्यतै पल्टिनलाई, यति भन्न चाहन्छु। र आजको प्रोग्राम अब खुसीले र मैले गरेको चित्त बुझेको छैन भने एट लास्ट है, मैले र हिमेश सरले गरेको चित्त बुझेको छैन भने तपाईँहरू लगेर पाल्न सक्नुहुन्छ। जस्तै मैले मनिष र सलिनालाई संस्थामा राखेको चित्त बुझेको छैन भने नि तपाईँ लगेर पाल्न सक्नुहुन्छ। संस्थाको नम्बर दिन्छु, संस्था अब संस्थाको जिम्मा हो नि त, तिलबहादुर सर बाआमा हो नि त उहाँको त, हामीभन्दा पहिला त उहाँको बाआमा हो, फेरि जन्माउने बित्तिकै बाआमा हुँदैनन् र नजन्माएको बच्चालाई मेरो कोखबाट नजन्माएको भन्न नि पाउँछ है। अनि त्यसपछि नम्बर दिन्छु, तपाईँलाई लान मन छ भने त्यहीँबाट दिनुहुन्छ लागेर जानु। र उर्मिला र मुना नि 16 वर्ष 20 वर्ष लागेका मान्छे हुन्, सो म नम्बर दिन्छु, उनीहरू जान मान्छन् र तपाईँले हेल्प गर्न इच्छुक उहाँहरूलाई एकदमै लगेर, एकदमै माया गरेर, एकदमै चाटेर, एकदमै गल्ती गर्दा पनि छोराछोरी भनिसकेपछि केही गल्ती गरिहाले, अर्कालाई पिटे, अर्कालाई मारे, चोरचार गरे, छले बाबुआमालाई भने नि सानो बाबु मेरो सानो गल्ती गरेको गर्दै बस्नु होला होइन। सो त्यही हो, that's it. मैले त मिडियामा आएर भनेको किनभने तिनीहरू तपाईँहरूको नि बच्चा हुन् क्या, भोलि उनीहरूले नराम्रो गर्यो भने यिनीहरूले नराम्रो गरेको कुरा मलाई चाहिँ किन भनिएन भन्ने कुरा पनि आउन सक्छ क्या। हामीलाई चाहिँ थाहा थिएन, यिनीहरूले त मिठो मिठो खुवाएको, मिठो मिठो लाएको मात्रै देखाउँथे, यस्तो कुरा त लुकाउँदो रहेछ भनेर आउन पनि सक्छ नि त बाबा, सक्दैन भन्नु त, यिनीहरूले त हामीलाई त भनेन यस्तो कुरा भने, त्यही भएर हामीले केही गर्दा पनि जस पाउँदैन। त्यही हो।
यस्तो छ कि अब केही गर्दा जस पाउने भन्दा पनि यहाँ धेरै कुराहरू छन्, मैले पहिले नै भनेको छु, धेरै लामो जरुरत पनि छैन, सबैलाई एक एक कुराहरू खोल्न जरुरत पनि छैन, समय आउँछ हरेक चिजको। यदि माया हुन्थेन भने अहिलेसम्मको 2 वर्षको सम्बन्ध हाम्रो टिक्थेन होला है। यदि हामीले हेलै नै गर्छौँ भने त्यो तपाईँले हरेक कुरामा हरेकचोटि देख्नुभयो होला। मैले आफ्नो घर परिवार अथवा उसले आफ्नो घर परिवारमा गर्न नसकेका कुराहरू हामीले उनीहरूको इच्छा पूर्ति गरेका छौँ के। कानमा सुन बनाइदिनेदेखि लिएर प्रत्येक बर्थडेमा आफ्नो छोराछोरी भन्दा पनि बढीको हिसाबले कानमा सुन बनाइदिएको छ। त्यतिखेर त वाह वाह वाह, तर तिनै छोराछोरीलाई यसो नगर है, यसो नगर है भनेर चाहिँ सम्झाउँदाखेरि चाहिँ तपाईँले उल्टो उल्टो बनाउनु भएछ। ठिक छ, एकदम राम्रो। ओके, मेरो कतिवटा गर्लफ्रेन्ड थियो तिमीलाई थाहा छ?
आया मरे म त हाँसेर।
ल भन, मेरो कतिवटा गर्लफ्रेन्ड थियो?
मलाई थाहा भएको चाहिँ थाहा छ मलाई।
कति?
त्यो त्यति नै हो, त्यही दुईटा थियो, दुईटा।
दुईटा? रङ खाऊ।
छ दुईटा, मलाई थाहा भएको त दुईटा।
रङ भनेपछि रङ भइहाल्यो, खाऊ न खुर्कुन लाग्यो।
आफूलाई थाहा भएको त खाऊ भन्नु कस्तो हुन्छ।
होइन होइन, रङ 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 कति छन् कति छन् भनेर कुरो भएन।
लास्टमा यहाँ पोल खुल्दैछ साथीहरू, साथीहरू पोल खुल्दैछ हिमेश सरको।
खाऊ खाऊ, पहिला तिमी खाऊ। खाऊ, म पनि खान्छु यार।
अघि एउटा रङ भयो, दुईटा खानु न त, खान मन लागेको रहेछ बिचरा।
बगजा त्यहाँ पनि छ, खानुहोस् तपाईँ पनि।
खाँदै
खाँदै गर्नु तपाईँ पनि।
मलाई मासु खान उक्क उक्क खानु।
के हो मिठै भन्नु।
अचार हालेको त्यहाँ। मैले खाने भनेको साथीहरू यो झोलको भरमा हो।
ओके, ल सोध अब।
मासु भनेको अब मेरो कतिवटा गरेको थियो अरे अघि। अब म के सोध्छु भने प्राय युट्युबरहरू कन्ट्रोभर्सीमा आइरहेको हुन्छन् होइन, तपाईँ कन्ट्रोभर्सीमा नपर्नुको कारण चाहिँ के होला?
यो त इजी क्वेसन मेरो लागि, किन भन्दाखेरि म युट्युबर मात्र होइन, म कसैको पनि वास्तविक जीवन कसैको पनि के मेरो नेचरै त्यस्तो हो।
किन?
मलाई पिट्छु भन्ने, मलाई मार्छु भन्ने मान्छेको पनि मैले नराम्रो त्यसरी उसको भन्न सक्दिनँ के। म कसैको बारेमा केही पनि बोल्दिनँ, मलाई कसैको डाहा ईर्ष्या पनि हुँदैन होइन। कसैले गरेको काममा पुरै कोट्याइ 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 नराम्रो नराम्रो बनाउनु पनि सक्दिनँ। मान्छेले अब केही भन्न नसके पनि पुरा स्ट्याटस लेखेर एकले अर्कालाई व्यङ्ग्य, अर्काले अर्कालाई व्यङ्ग्य हानेर आउँछन्। फलानु ठाउँमा बसेर आज तिम्रो कुरा मैले अरूसँग काट्ने, फेरि भोलि अर्कोसँग अर्को कुरा काट्ने, त्यो गरेपछि मान्छे कन्ट्रोभर्सीमा पर्छ र यताउता पनि थाहा हुन्छ।
ले आज हामीसँग मिलिरहेको हुन्छन्, अर्को कुरा काटिरहेको हुन्छन्,
आज मसँग मिल्ने, भोलि तिमीसँग छुट्टिने, फेरि तिमीसँग मिल्ने, मसँग छुट्टिने। मेरो त्यस्तो बानी छैन।
कुरा काट्ने।
म कसैको बारेमा बोल्दा पनि बोल्दिनँ, मलाई मतलब पनि हुँदैन, म आफू गरेर खाने हो। म मान्छे फेरि एकदम साई नेचरको छु के, शान्त शान्त नेचर, म एकदम कुल शान्त।
शान्त नेचर, साई भन्दा नि शान्त नेचर एकदमै ठिक हो मेरो बुढोले भनेको। आज मोमो खानै पर्दैन जस्तो छ, भोक लाग्यो भए खानु होइन, किनभने एकदमै त्यही हो, उहाँको नेचर एकदमै शान्त किसिमको छ होइन। उहाँले कसैलाई नराम्रो भन्न चाहनु हुँदैन पनि, कोही बोल्न आउँछ भने welcome, एकदमै राम्रो इज्जतले बोल्नुहुन्छ, र कोही बोल्न आउँदैन भने र रेस्पेक्ट गर्दैन, किनभने रेस्पेक्ट भनेको गिभ एन्ड टेक हो नि त, गर्दैन भने उहाँले पनि वास्ता गर्नुहुन्न त्यो कुरालाई, माइन्ड केही कुरामा पनि गर्नु हुँदैन र खेदो खन्न चाहिँ कसैको पनि चाहनुहुन्न क्या।
बस।
सो त्यसैले नै हो उहाँ कन्ट्रोभर्सिजमा नआउने जस्तो लाग्छ। एउटा नाम हेर्ने हो भने त अभियसली मेरो श्रीमानको नि ठाउँमा त नाम त छ नि त, कतिले रेस्पेक्ट गर्नुहुन्छ, कतिले इज्जत गर्नुहुन्छ घरबाट बाहिर निस्के कि होइन, त्यही भएर नि कन्ट्रोभर्सीमा नपरेको भन्नुभयो। एकदम सही हो, ताली बुढो खानु दुइटा मोमो सेलाइसक्यो, तपाईँले खानै पर्दैन जस्तो।
अब तिमीलाई सोधौँ है त, है तिमीलाई सोधौँ, म के सोधौँ भन्दाखेरि आज बहिनीले, तिम्रो बहिनी छन् है एउटा है, मेरो साली छन्, तिम्रो बहिनी छन् एउटा है, त्यो बहिनीले वास्तै नगर्नुको कारण होइन, तिमीलाई फोनै नगर्नुको कारण, एउटा दिदी बहिनी बिचको सम्बन्ध एक त पराई घर गइसक्यो झनै कति माया लाग्छ होइन, यत्रो दुनियाँले फोन गर्छ तिमीलाई, दिदी सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, वा कङ्ग्रेचुलेसन, यस्तो राम्रो उस्तो राम्रो भनेर फोन आउँछ, तर तिम्रो बहिनीले चाहिँ तिमीलाई फोन किन गर्दैन?
त्यही त, मेरो चाहिँ के छ भने होइन, मेरो बहिनीले मलाई वास्तै नगर्नुको एक्ज्याक्ट त्यो चाहिँ मलाई थाहा छैन होइन, एक्ज्याक्ट यही हो भन्ने चाहिँ मलाई रिजन थाहा छैन। तर मेरो चाहना बहिनीलाई लिएर ठुलो थियो के, आफूले जति दुःख गरे पनि ऊ पढोस्, नर्स बन्छ भने नर्स बनोस् भन्ने थियो। अनि प्लस ऊ चाहिँ म सरकारी स्कुलको टिचर बन्छु भन्थिन्, अनि त्यो पनि लाइसेन्स निकाल्छु दिदी भन्थिन्, पढ्नमा पनि राम्रो हो। अनि मैले हुन्छ भनेको थिएँ। त्यही विषयमा हामी एकचोटि उहाँ गाउँमा मामा घर फुपूको घर टिका लाउन जाँदाखेरि चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि उसले चाहिँ के गरिन् भने, दिदी म ऊ मामा घरमै हुर्केको, म मामा घर जान्छु, हामी डाइरेक्ट जाँदा जाँदा फुपूको घर गयौँ। ऊ चाहिँ दिदी म मामा घर जान्छु, एकदम माइजूको अनि आन्टीहरूको सानीमाहरूको अतास लाग्यो भनिन्। अनि मैले जाऊ भनेर भनेँ होइन। अनि त्यसपछि मैले जाऊ भनेर भनेँ कि उसलाई। अनि त्यसपछि जाऊ भनेर भनेपछि फोनै आएन, उहाँ पुगेर त फोन गर्नुपर्ने हो, फोनै आएन, फोनै आएन, के भएछ, बहिनीको किन फोन के भएछ भन्दा त उनी त अर्कैसँग अब केटासँग भागिछन्, पहिला गएछन् भनौँ न नेपाली हिसाबमा। अनि मैले त्यतिखेर रुँदै उसलाई एकदमै सरापेको थिएँ क्या, यस्तो उस्तो यहाँ त्यहाँ भनेर सरापेको थिएँ। त्यही भएर पनि होला उसले मसँग मन बनायो।
त्यो भएर पनि होला। अनि त्यसपछि फेरि बहिनीले फोन नगर्ने पनि कता वर्ष दुई वर्षमा एकचोटि फोन गर्छिन्, दिदी पैसा हाल्दैन भनेर भन्छन् होइन। अरू बेला फोनै गर्दैनन्। तर ठिक छ, आज यो भिडियो बहिनीले हेर्दैछन् भनेपछि बहिनीलाई के छ तिम्रो म्यासेज?
बहिनीलाई के हुनु म्यासेज, अब दिदी सम्झिन्छौ भने फोन गर, पैसा चाहिँदा मात्रै एक वर्ष दुई वर्षमा एकचोटि होइन फोन गर। तिमीसँग मैले दिएको पैसा तिमीलाई चाहिँ अब ल्याऊ पनि भनेको छैन मैले कहिले पनि। जति दुःख हुँदा पनि तिमीलाई मैले 1500 2000 पनि हालिदिएकै हुँ मसँग पैसा नहुँदा पनि होइन। पैसाले मात्रै सम्बन्ध टिक्ने होइन, पैसाले मात्रै खोइ त हामी श्रीमान श्रीमती एक रुपियाँ पैसा नभरेको ठाउँमा छौँ, भनेको खाएकै छौँ, भनेको लाएकै छौँ, अरूलाई दिएर खान पुगेको छ। त्यही भएर पैसा ठुलो होइन, अब नाता ठुलो हो भनेर सोध्छौ भने चाहिँ तिमी अब दिदी सम्झिन्छौ भने कल गर, नभए पर्दैन, एज it is ठिक छ भन्छु।
ओके ल ठिक छ। अब यस्तो छ, सुरुवाती चरणको कुराकानी गर्दाखेरि धेरै कुराहरू भए। अब आज चाहिँ जस्ट यो अस्तिको कुरालाई लिएर अलिकति केही कुरा भन्नु मात्रै थियो होइन, त्यो नेगेटिभ कमेन्टको बारेमा केही कुरा तपाईँलाई भन्नु थियो, त्यसको लागि पनि हामी आयौँ। ओके ल मोमो रुच्दै जान्छ होइन। अनि तिमीलाई सबैभन्दा बच्चापनमा हुन्छ नि एउटा सानो हुँदाखेरि होइन, अहिले पनि झ्याप्पै याद आउने के आउँछ तिमीलाई सबैभन्दा सानोको याद के, जुन चाहिँ तिमीलाई याद छ, रमाइलो है, फेरि स्याड स्टोरी नै रमाइलो।
सानो रमाइलो एकदम धेरै छ सानो।
एउटा
मलाई चाहिँ भुइँमै सुत्नु पर्थ्यो, भुइँमा। अब गाउँघरमा बिहे फङ्सन, अब पहिला पहिला त गाउँघरमा माटोको घर, भुइँमा बिस्तारो लाएर बेडमा अट्ने बेडमा, भुइँमा सुत्ने भुइँमा सुत्नु पर्थ्यो। अनि म चाहिँ भुइँमै सुत्नुपर्ने एकदमै, बाउको छेउमा भुइँमा, बा जहाँ सुत्छन् त्यहीँ छेउमा सुत्नुपर्ने, अनि भुइँमै सुत्नुपर्ने एकदमै।
ओके, भुइँमा मजा आउँथ्यो,
खोइ के बानी थियो कि त्यो बाउ भुइँमा सुत्या देखेर हो कि, तर त्यस्तो थियो कि त्यो चाहिँ मलाई झलझल याद आउँछ।
झलझल याद आउँछ। ओके ठिक छ ल। अब मेरो चाहिँ बालापनको याद भन्दाखेरि चाहिँ अस्ति पनि भनेको थिएँ मैले, कमिलाको दुलोमा पिसा फेरेर कमिलालाई बाहिर निकाल्ने है, अनि यसरी भाँडाले कोट्याउने, यस्तो कुला बनाउने होइन, अनि यहाँबाट पिसा फेर्ने, कोलेटासम्म पुऱ्याउँछ होइन, माटो बिछाउँदै। अनि ठुल्ठुलो कमिला, रातो कमिलाहरूको गुडभित्र दुलोभित्र पिसा फेरेर कमिलालाई निकाल्ने होइन, त्यस्तो नौटङ्की टाइपको के एकदमै छट्टु थिएँ म।
बिचरा।
तर छट्टु भन्नाले त्यो कुरामा छट्टु नभए त म एकदमै काम गर्ने, मिल्ने सबैसँग, मेरो केटी साथीहरू धेरै हुने होइन, अनि बच्चा बच्चीहरूसँग धेरै रमाउने,
मिल्ने काम गर्ने जसले पनि भन्छ नि। भैँसी चराउन जाँदा पनि उहाँको आफन्तले भने पुरा केटीहरू बटुलेर जानुहुन्थ्यो अरे सानोमा।
भैँसीहरू चराउँदाखेरि अनि धेरै छन् यस्ता रमाइला कुरा, तर ती कुराहरू धेरै याद आउँछन् होइन, सानातिना
धेरै छन्, पातीको चुङ्गी बनाएर खेलेको पनि झलझल याद आउँछ।
आउँछ। अनि मलाई चाहिँ भैँसी चराउन पठाउने, तर मलाई फेरि म हिँडेर चराउन मन नलाग्ने कि भैँसीको ढाडमाथि बसेर चराएपछि मात्रै चराउन मन लाग्ने, नभए नलाग्ने होइन। अनि नचढिस् भैँसीको ढाडमाथि चढेर नचराइस्, दुध खाने भैँसी हो, चढ्न हुन्न भनेर भन्थ्यो होइन अनि बुवा मम्मी सबैले।
बुवाले
अनि लगेर गयो, पहिला त हिँडेर लग्यो, तानेर गयो, अलिकति यस्तो अब टर्निङ आउँछ नि त गाउँमा त, अब घर छेकिन्छ त्यो बाटो, अनि त्यसपछि ट्याक्कै बसिहाल्यो क्या, अनि बसेर लग्यो होइन दिनभरि। अनि कोही मान्छे आउनु लाग्यो कसैले भन्ने टाइपको छ भने झरिहाल्ने, झरिहाल्ने, नभए चाहिँ गर्ने।
कुरा लगाइदिने टाइपको भयो।
अनि अर्को साथीले भैँसी ल्याउँछ, अनि तेरो र मेरो भैँसी लडा भन्ने, लडाउने होइन, भैँसी त लड्दै हार जित हुन्थ्यो, अनि हाम्रो मालिक मालिकको झगडा पर्ने कि, ए कसैको नाक कसैको दाँत भाँच्ने गरेर धेरै थिए होइन। ल यी रमाइला कुरा पनि भए होइन, हामीले भन्न खोजेको कुराहरू पनि भन्यौँ तपाईँलाई, मनमा भएका कुराहरू है, धेरै लामो पनि होला त्यही भएर
अब म सोध्छु नि त तपाईँलाई, एउटा सोध्छु नि त म तपाईँलाई, जस्तै होइन, कुकुरहरूलाई चाहिँ तपाईँले कहाँदेखि जनावरलाई त माया गर्नुहुन्छ होइन, विशेष कुकुरलाई चाहिँ कहाँदेखि माया गर्न थाल्यो तपाईँले?
सोध। नाइ मेघा, मैले कुकुरलाई भन्छौ भने मेरो घर परिवारमा पनि सोध होइन, कुकुर मेरो घरमा पहिल्यैदेखि हो के, किनकि कुकुरलाई लास्टै माया गर्ने हो। लास्टै माया भन्दा पनि मैले मेरो कुकुरलाई हामी जब कैलालीबाट बसाइ सरेर सुर्खेत आउँदाखेरि हामीले कुकुर नलाने, त्यसले बाँच्न सक्दैन भनेर हामीले दिँदाखेरि त्यो कुकुरलाई जान नमानेर चाहिँ हामीले एउटा त्यो डल्लप भन्ने हुन्छ, गाडा, सरी गाडा हुन्छ क्या, त्यो गाडा शुद्ध बेचेका थियौँ, किनकि त्यो गाडामा बस्न एकदमै मन पराउँथ्यो कुकुर हाम्रो, पप्पी थियो नाम।
अनि त्यो गाडा शुद्ध बेचेर त्यो गाडामा बसेर हामीले पठाएको पहिलेदेखि माया गर्थेँ र पछि चाहिँ अति धेरै माया, धेरै माया भन्ने कुरो हुन्छ नि त, एउटा लेभल पार भन्ने हुन्छ नि त, त्यो माया चाहिँ मैले जब आइसकेपछि तिम्रो मेरो भेट भइसकेपछि कालीको माया, अनि त्यसपछि तिमीले गर्ने माया, तिमीले जुन गर्ने एउटा केयर गर्थ्यौ नि त, एउटा कुकुरलाई पनि एकदम माया गर्थ्यौ तिमी। पहिला पहिला त म पनि माया गर्थेँ तर त्यति साह्रो माया गर्थेन होइन। पछि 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 चाहिँ अहिले त तिमीलाई के माया लाग्छ होला, मलाई त्योभन्दा बढी माया लाग्छ के। कालीले अहिले तिमीलाई के मान्थ्यो होली त्यति मलाई माया गर्छ कि भनेको मतलब मलाई त्यसपछि चाहिँ माया बढ्दै गयो जुन व्यक्तिबाट तिम्रो सङ्गतले।
मेरै सङ्गतले झन् धेरै माया बढ्या। म पनि जनावरलाई एकदमै माया गर्छु, तर विशेष कुकुरको चाहिँ माया लाग्छ के, किनभने मलाई चाहिँ गाईलाई पनि सर्टेन पिरियड भए पनि स्वार्थको लागि दुध खान पाइन्छ भनेर पाल्छन् होइन बाबा, हो कि नै? गोरुलाई पनि सर्टेन टाइमको लागि स्वार्थकै लागि बल छ जोत छ भनेर पाल्छन् भने कुकुरलाई त जन्मेदेखि नै सुख एक छाकोले मिठो खान पाउँदैन के, हामीले दिए भने मात्रै हो। त्यसैले नै कुकुरको चाहिँ मलाई एकदमै धेरै माया लाग्ने है, एकदमै धेरै, कहाँबाट माया लाग्ने थाहा छैन मलाई त। एउटा कुकुर थियो पहिला चक्रपथ बस्दा घरबेटीको कुकुर, अब जानेर नजानेर उसलाई जाडो भयो भनेर आफ्नो तन्नाहरू च्याती च्याती ल्याएर ओढाइदिने, मदेखि कि पछि पछि लाग्ने, अनि त्यो एउटा हिन्स भयो भने एउटा डिजेल भन्ने कुकुर थियो, मैले चाहिँ उसलाई त्यो एकदमै माया गरेर पालेको। त्यहाँदेखि चाहिँ ऊदेखि अनि यो काली भयो मेरो थर्ड कुकुर, यिनीहरूदेखि नै मैले माया चाहिँ गर्न थालेको। अनि बिचबिचमा मैले माया गर्दा नि एकदमै म आत्तिने, राति खाना दिन पाएन भने अनि हिमेश सरले भन्नुहुन्थ्यो क्या, यसरी माया गरेर आफूलाई टेन्सन गर्ने गरी माया गरेर हुँदैन, स्ट्रिट डगहरूलाई माया गर्दाखेरि के एक दिन खाना छुट्यो दिन, बिस्कुटहरू दिन छुट्यो भने पनि अनि उहाँले भन्नुहुन्थ्यो यसरी माया गरेर दिने होइन, आफ्नो हैसियत आफ्नो औकातले पो गर्ने हो त। अनि जे होस् अब कुकुरलाई माया गर्नेहरूले घर बेचे यहाँ गरे त्यहाँ गरे भनेको नि सुनिन्छ नि त। अनि उहाँले भन्नुहुन्छ क्या यसरी माया गरेर हुँदैन भन्नुहुन्थ्यो भने अहिले चाहिँ मैले भन्दा उहाँले धेरै माया गरेको जस्तो फिल हुन्छ क्या फेरि मलाई चाहिँ के। त्यही हो, जे सिकायो त्यही सिक्ने हो बच्चाले भने जस्तै, सङ्गत गुणाको फल भने जस्तै श्रीमानले पनि श्रीमतीको सङ्गतले यो सिक्नु भएको छ।
अनि तिमीले चाहिँ, तिमीबाट मैले चाहिँ कुकुरलाई माया गर्न सिकेँ भने मबाट चाहिँ तिमीले के सिक्यौ त?
धेरै कुरा,
के सिक्यौ?
धेरै कुरा सिकेँ मैले तपाईँबाट त। जिन्दगी के हो, भोगाई के हो, दुःख के हो, सुख के हो, सबै सबै।
दुःखमा आत्तिन पनि हुन्न, सुखमा मात्तिन पनि हुन्न भन्ने कुरा चाहिँ मेरो मुख्य धारणा छ के जीवन जिउनको लागि।
दुःख त मैले पहिला
सुख पायो भन्दा उफ्रिने, दुःख पायो भन्दा उसलाई पनि अलिकति केही भयो, बाटोमा एक्सिडेन्ट भयो अथवा पानी परेर बाइक साइक बिग्रियो भने चाहिँ यति आत्तिने कि लङ रुट जाँदाखेरि। तर म काम कुल बस, केही न केही उपाय लाग्छ। किन आत्तिनु, बिग्रिनु त बिग्रिसक्यो त, अब त्यहाँ आत्तिएर कराएर रोएर चिच्याएर त्यो बाइक निको हुने होइन, कहिले बन्ने होइन, चल्ने होइन, स्टार्ट हुने होइन भनेर दुःखमा आत्तिन पनि हुन्न र सुखमा मातिन हुन्न। यो कुरा जिन्दगीमा जसले फलो गरेर जानुहुन्छ त्यो मान्छेको जिन्दगी जहिले पनि सुखमय र साधारण तरिकाले सोचे अनुसारले बित्नेछ। यो मेरो प्रवचन भयो तपाईँहरूलाई, यति नै भन्न चाहन्छु।
त्यही भयो, दुःख मैले धेरै पाएको थिएँ उहाँबाट चाहिँ, दुःख सुख सबै अघि जे जे भने नि मैले त्यो सबै कुराहरू चाहिँ अप्स एन्ड डाउन जिन्दगीमा, दुःख के हो, पीडा के हो, धेरै धेरै कुरा सिकेँ, राम्रा नराम्रा सबै सिकेको छु क्या मैले, राम्रा नराम्रा एभ्रिथिङ सिकेको छु। दुःख सुख के हो पनि यहाँ उहाँसँगै आएर थाहा भएको हो। पहिला सुख भन्ने त मलाई 1% पनि थाहा थिएन। सुख के हो, चाडबाड के हो, चाडबाडमा नयाँ लुगा लाउनुपर्छ त्यो मलाई थाहा थिएन। मलाई चाडबाड कहिल्यै नै आउँथेन। तर चाडबाड त्यतिखेर अरूले भन्थे क्या, अलि हुने खानेले, साथीहरूले, जसको प्यारेन्ट्स छ, के अरे हो दसैँ आउन लाग्यो नयाँ लुगा किन्ने, टिका लाउनु, तर मलाई यस्तो फिल हुन्थ्यो कि के केही न केही। अनि त्यसपछि हुने खानेलाई हो चाडबाड आउने भनेको नि सुनिन्थ्यो, तर हो रहेछ अलिकति आफूले नयाँ लुगा लाउन सक्ने क्षमता छ आफ्नो, एक छाक भए नि मासु पकाएर ल्याएर खान सक्ने क्षमता छ भने चाहिँ चाडबाड आउँदो रहेछ क्या। अहिले चाहिँ मलाई कहिले चाडबाड आउला, कहिले तिज आउला, कहिले दसैँ, अझ मलाई त बढी दसैँ तिहार मनपर्ने, कहिले दसैँ आउला भइसक्यो अहिले पनि। किनभने छ नि त बुढाले एकजोर भयो भने नयाँ लुगा किनिदिन्छन्, मिठो मिठो खानालाई पैसा छ भन्ने भएको भएर पनि अहिले चाहिँ त्यो हुन्छ क्या। फेरि साँच्चीकै हो रहेछ, पैसा हुनेको चाहिँ चाडबाड पनि आउँदो रहेछ, पैसा नहुनेलाई त खुसी नै नहुँदो रहेछ क्या मनमा, भात खानै छैन के को चाडबाड, बिहान बेलुका भात कसरी खाउँ हुन्छ होइन। सो त्यही हो साथीहरू, यति भन्दै म चाहिँ bye bye. Do subscribe my channel. Megha केसीलाई एकदम माया गरिदिनु भएको छ, मेघा हिमेशलाई यत्तिकै माया गरिदिनु होला। लभ you all भन्न चाहन्छु। हिमेश सर केही
Okay, thank you so much. आज जुन तपाईँलाई भन्नुपर्ने कुराहरू भनिसकेका छौँ, सुनाउनु पर्ने कुराहरू सुनाइसकेका छौँ, अझै पनि तपाईँलाई यसमा चित्त बुझेको छैन भने भन्नुहोला, हामी त्यसको पनि जस्टिफाई अथवा क्लियरिफिकेसन के गर्नुपर्छ त्यो पनि गरौँला, होइन? होइन भने राम्रो चिजलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्, तर बिचमा बसेर कहिले पनि कमेन्ट गरेर अर्काको चित्त र मन दुखाउने र आगामी दिनको ऊर्जालाई घटाउने काम कहिले पनि नगरिदिनु होला। यही मात्र भन्न चाहन्छु। माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यो सदैव गरिदिनु होला। यही नै भन्न चाहन्छु। Bye bye.
Support गर्ने मान्छेले कहिले पनि मान्छेलाई नराम्रो भन्दैन। त्यहाँ 20%ले नराम्रो भन्दा मेरो 70-80% जनाले मलाई कति सपोर्ट गर्नुभएको छ। टिकटकदेखि लिएर त्यही भिडियो हालेर उहाँले भन्न खोजेकै के हो र, उहाँले राम्ररी पढ, यो गर, मेरो कोखबाट जन्मेको होइन, तिमीहरूले यस्तो गर्छौ उसो, त्यो नराम्रो केही छ मेघा दिदीले भनेको भनेर 80%ले सपोर्ट गर्नुभएको छ। त्यो 20% चाहिँ मेरो जेलस गर्ने, डाहा गर्ने हो क्या। बिहान एउटा भाइले फोन गरेर के भन्थ्यो भने, दिदी पाकेको फल त मान्छेले झार्न खोज्छ नि, त्यो रुखमा फलै राखेन भने कसले लौरोले हान्न खोज्छ उसलाई भने जस्तै हो क्या। सो त्यही हो, उनीहरू भनेको मेरो अलिकति जेलस गर्ने, कहिले यसले नराम्रो एक शब्द बोलिर यसलाई तल झारौँला भन्ने हो नि क्या। सपोर्ट गर्ने, माया गर्ने त धेरै हुनुहुन्छ। म तपाईँको बहिनी बन्छु, दाई बन्छु, दिदी बन्छु, भाइ बन्छु, माया गर्छु। सो लभ you all. त्यसको लागि चाहिँ जेलस गर्नेलाई चाहिँ मलाई भन्नु केही पनि छैन। पृथ्वी ओभल गोलो छ नि, फर्केर आउँछ दिन। कसैलाई चाहिँ मेरो श्रीमानले धेरै माया गर्यो भनेर जेलस, धेरै श्रीमानले माया गरेर माति हो अरे क्या। तपाईँले देख्नु भएको छ त मेरो श्रीमानले माया गर्नुहुन्छ कि चाट्नुहुन्छ कि कराउनु पनि हुन्छ। तपाईँले त कराएको देख्नु भएको छैन। तपाईँले त 15 मिनटको भिडियो केही गल्ती गर्यो भने कराउनु पनि हुन्छ। तपाईँले त 15 मिनटको भिडियोमा खाँदाखेरिको, घुम्दाखेरिको मात्रै, घुम्न गएको बेलामा लौरै लौरोले हान्ने कुरा त हुँदैन, होइन? That's it है, केही भन्न छैन। गल्ती गऱ्यो भने कराउनु पनि पर्छ। त्यसरी मेरो श्रीमानले नै मलाई कराउनुहुन्छ, त्यसको डबल चाहिँ माया गर्नुभएको छ। त्यसरी जेलस पनि नहुनु, फेरि पछि तपाईँलाई नै हानि होला यस्तो जेलसीपनले गर्दाखेरि भनेर भन्छु। सो त्यही हो, माया गर्नेलाई चाहिँ अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हेटर्सहरूलाई त केही भन्नु नै छैन। मैले उनीहरूलाई जति पोजिटिभ म राम्रो हो, मैले यस्तो गरेको भनेर जस्टिफिकेसन दिएँ नि, उनीहरूले मलाई माया गर्नेवाला नै छैन। That's it.
Thank you so much.